हेलो साथीहरू, नमस्ते र स्वागत छ है तपाईँलाई यस हाम्रो फेसबुक च्यानलमा। आज चाहिँ नि बहिनी र म मेरो मामा घरबाट गरौँसुर मन्दिर दर्शन गर्न जाँदैछौँ र बाटोमा तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो अप्ठ्यारो छ। अनि म र बहिनी भएर हामी काफल डाँडाको बाटो हुँदै त्यो बाटो छिचोल्दै हामी चाहिँ नि पिच रोड आएर हामी मन्दिरतर्फ हिँड्दै थियौँ र हामीले बाटोमा देखेको दृश्य मैले कैद गरेर तपाईँहरूलाई पनि देखाएको छु। र त्यही कुरा गर्दा गर्दै हामी चाहिँ टक्क लाएर पार्किङमा पुगेछौँ र पार्किङमा बाइक पार्क गरेर त्यसपछि हामी माथि हिँडेर मन्दिरतर्फ जानुपर्ने रहेछ। र मन्दिरको मैले गेट प्रवेश गरिसकेँ र साथीहरू त्यहाँ चाहिँ एउटा सिक्युरिटी दाई चाहिँ नि सिक्युरिटी अर्थात् गार्ड दाई बसिरहनु भएको रहेछ। र हामीले माथि जाने बित्तिकै एउटा टोकरी त्यहाँ चाहिँ नि सरदमहरू रहेछ, त्यसलाई किन्न पर्ने हुँदो रहेछ। साथीहरू हामीले त्यसलाई किन्यौँ अनि लगेर हामीले चाहिँ नि परेवा किन्ने ठाउँमा गयौँ र परेवा लिइसक्यौँ। र साथीहरू हामीले त्यो परेवालाई सङ्कल्प गर्नुपर्छ र हामीले सङ्कल्प गर्न एउटा त्यहीँको पण्डित बाजेसँग लगेर सङ्कल्प पनि गरियौँ र त्यो सङ्कल्प गरेकोलाई लिएर मेरो बहिनीले उडाउँदैछिन्। यो परेवा चाहिँ नि बहिनीले आफ्नो भक्कल भएको कारणले गर्दाखेरि आज उडाएकी हुन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। र परेवा उडाइसकेपछि हामीले साथमा लिएको त्यो टोकरी अर्थात् त्यो फुल पातीहरू त्यहाँ भएको सबैलाई त्यहाँ बत्ती झिकेर हामीले बत्ती बाल्यौँ र त्यहाँ भएको सबै बालिसकेपछि हामी यतापट्टि भगवान्लाई दर्शन गर्न आयौँ र हामीले भेटी चाहिँ नि त्यो मूल द्वारबाट दियौँ र हामीले त्यहाँबाट त्यो सबै लिन नमिल्ने कारणले गर्दाखेरिमा पछाडिबाट अर्को ढोकामा गएर लिन पर्ने हुन्छ। त्यतिखेर जाँदाखेरि मैले एउटा राम्रो हिमाल देखेँ र मैले त्यसलाई कैद पनि गरेँ। अनि हामी टिका लाउने ठाउँमा आइयो अनि हामीले टिका ग्रहण पनि गरियो पण्डितजीबाट। अनि त्यत्तिकै तलमा फोटो खिच्ने ठाउँमा गएर मैले एउटा आफ्नो राम्रो फोटो पनि खिचेँ र एउटा भिडियो पनि बनाएँ। अनि त्यहाँबाट मेरो साथीलाई पनि भेटेको थिएँ। अनि म मेरो साथी र मेरो बहिनी भएर गफ गर्दै यता मन्दिरतर्फ आइयो र हामी मन्दिरतर्फबाट गफ गरेर हामी घरतर्फ लागिरह्यौँ। त्यतिखेर बाटो यस्तै थियो अनि हामी रमाइलो गफ गर्दै घर फर्क्यौँ।